चाहिँ आज हामी घुम्न आएको ठाउँ यो चाहिँ क्यानाडाको चाहिँ विन्सर भन्ने ठाउँ हो। यो विन्सरको यो बिचमा यो डेट्रोइट नदी छ। त्यो डेट्रोइट नदी चाहिँ वास्तवमा अमेरिका र क्यानाडाले चाहिँ साझेदारीमा बनाएको यो कृत्रिम नदी हो। यो नदीबाट चाहिँ देशको पारवाहन गर्न सजिलो होस् अथवा ओसार पोसार गर्न सजिलो होस् भनेर बनाएको छ। यो चाहिँ अब यसमा यो पारिपट्टि देखिएको जुन भूभाग छ यो चाहिँ अमेरिकाको भूभाग हो अनि यो वारी चाहिँ क्यानाडा हो। यो हो। अनि यो बिचमा चाहिँ यो कृत्रिम नदीको चाहिँ बिच भागबाट युएस र क्यानाडाको बोर्डर बनाइएको छ त्यहाँ। अनि यहाँ चाहिँ ठुला ठुला बोटहरूबाट सामानहरू त्यहाँ देखिएको, माथि देखिएको त्यो जुन बोटहरू छन् ती बोटहरूबाट चाहिँ सामानहरूको चाहिँ यी बोटहरूबाट चाहिँ सामानहरूको आदान प्रदान गर्ने गरिन्छ। यहाँबाट मेक्सिको अनि क्यारेबियनहरूमा यहाँबाट जहाजहरूमा सामान लाने र ल्याउने काम गर्छन्। अनि त्यसका अलावा सेम थिङ क्यानाडाले पनि गर्छ। अनि त्यही भएर यसरी बनाइएको। अनि यसले चाहिँ क्यानाडा र अमेरिकाको जिडिपीमा चाहिँ ठुलो मद्दत गरेको छ, सहयोग गरेको छ। यसरी विकासलाई लान सक्यो भने चाहिँ हामीले पनि हाम्रो देशमा पनि यस्ता यस्ता धेरै सम्भावनाहरू छन्। जस्तै नारायणीको नदीको पुलहरू भयो होइन, पानीहरू भयो, कोशी ब्यारेजको पानीहरू भयो होइन, जस्तै कर्णालीको पानीहरू भयो। यस्तो चिजहरूलाई चाहिँ बढाउन सकिने सम्भावना छ यी ठाउँहरू। अनि जहिले पनि त्यो हाम्रोतिर चाहिँ हामीले गर्नुपर्ने भनेको चाहिँ यस्तो नदीको छेउछाउमा चाहिँ तटबन्ध गरेर यसरी अनि पर्यटकहरूलाई आउने आगमनका ठाउँहरू, बस्ने ठाउँहरू, यसरी ठाउँहरू बस्ने मान्छेहरू।